जनता समाजवादी पार्टी नेपालपछि लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले पनि भूमि सम्बन्धी अध्यादेशबाट हात झिकेपछि प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमाथि संकट थपिएको छ। अध्यादेशले पूर्णतः कृषिमा आधारित समुदायलाई त्यसको दायराबाट वञ्चित गराउने भन्दै लोसपाले समर्थन जनाउन नसकिने निर्णय गरेको छ। जसपा नेपालले यसअघि नै उक्त अध्यादेशमा समर्थन नजनाउने निर्णय गरिसकेको छ। जसपा नेपालपछि लोसपाले पनि भूमि सम्बन्धी अध्यादेशबाट हात झिक्दा सरकार थप संकटमा फसेको छ। संसद अधिवेशन नचलेको बखत ल्याइएको 6वटा अध्यादेश मध्ये 5वटा भने पास हुने लगभग पक्का पक्की भइसकेको छ। यसमा जसपा नेपाल र लोसपा दुवैले समर्थन गर्न सकिने बताएका छन्। तर भूमि सम्बन्धी अध्यादेश भने सरकारका लागि निल्नु न ओकल्नु भएको छ। सरकार 6वटै अध्यादेश पास गर्न चाहन्छ, त्यसकै लागि विकल्प खोजिरहेको सरकारलाई लोसपाले पनि समर्थन नजनाउने निर्णय गरेसँगै थप संकट परेको हो। अध्यादेश सरकारका लागि प्रतिष्ठाको विषय बन्दै आएको छ। जसपा नेपालले मात्रै समर्थन नजनाउने निर्णय गरिरहँदा भूमि सम्बन्धी अध्यादेश पास गराउनका लागि सरकारले 3 सिट जुटाए पुग्थ्यो, तर अब सरकारलाई 4 सिट जुटाउनु पर्ने बाध्यता आइलागेको छ। राष्ट्रिय सभामा लोसपासँग 1 सिट छ, जसपा नेपालसँग 3 सिट छ। तर उनीहरू दुवैले समर्थन नजनाउने भएपछि सरकारले 4 सिट जुटाउनु पर्ने भएको छ। राष्ट्रिय सभामा माओवादी सबैभन्दा ठूलो दल छ। राष्ट्रिय सभामा सरकारमा रहेका दलहरू नेपाली कांग्रेस, नेकपा एमाले र लोसपासँग मात्रै सिट थियो। अब लोसपाले समर्थन नगर्ने भएसँगै भूमि सम्बन्धी अध्यादेशमा कांग्रेस एमाले मात्रै भएका छन्। कांग्रेससँग 16 र एमालेसँग 10 सिट रहेको छ। यसरी हेर्दा भूमि सम्बन्धी अध्यादेशमा 26 सिट मात्रै पुग्ने देखिएको छ। यदि लोसपाले पनि समर्थन गरेको खण्डमा 27 सिट हुन्थ्यो। 59 सदस्यीय राष्ट्रिय सभामा बहुमतका लागि कम्तीमा 30 सांसदको समर्थन चाहिन्छ। यसैले सरकारले जसपा नेपाल फकाइरहेको थियो। जसपा नेपालसँग 3 सिट छ। यसरी सरकारसँग बहुमत अर्थात् 30 पुग्थ्यो। तर अब सरकारले 6वटै अध्यादेश पारित गर्नका लागि राष्ट्रिय सभामा 4 सांसद जम्मा गर्नुपर्ने हुन्छ। संवैधानिक प्रावधान अनुरूप संसद अधिवेशन नचलेको बखत त्यसरी ल्याइएका अध्यादेशहरू खुलेपछि संघीय संसदका दुवै सदनबाट 60 दिनभित्र बहुमतले पास गराउनुपर्छ। यी अध्यादेशहरू चैत्र 18 गतेसम्म दुवै सदनबाट पास नभए स्वतः निष्क्रिय हुनेछन्। सरकारलाई त्यस अगावै दुवै सदनबाट बहुमतले पास गर्नुपर्ने बाध्यता छ। खासगरी एमाले एकीकृत समाजवादीका केही सांसदलाई फ्लोर क्रस गराउने वा अध्यादेशहरू कार्यसूचीमा चढेको दिन अनुपस्थित गराउने नीतिमा रहेको विश्लेषण गरिएको छ। सत्तामा रहेको लोसपा र सरकारलाई समर्थन गरेको जसपाले नै असहयोग गर्ने निर्णय गरेपछि एमाले कांग्रेसले विपक्षी दलहरूसँग अनौपचारिक छलफल पनि सुरु गरेका छन्। यसअघि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि भूमि सम्बन्धी अध्यादेश जारी भएकोमा असन्तुष्टि जनाएका थिए। राष्ट्रपतिले भूमि सम्बन्धी अध्यादेश जारी गरेको केही समयपछि सामाजिक सञ्जालमा प्रतिक्रिया दिँदै बालेनले असन्तुष्टि जनाएका थिए। शाहले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, अब खोला मात्र होइन, टुँडीखेल खुला मञ्च पनि आफ्नो कार्यकर्तालाई दिने अध्यादेश पास भएछ। बधाई छ सरकारमा रहेका कार्यकर्ताहरूलाई। अध्यादेशमा मुख्य विवादको विषय भनेको चाहिँ भूमि सम्बन्धी ऐनको दफा 52 को कले भूमिहीन दलितलाई, 52 खले भूमिहीन सुकुम्बासीलाई र 52 गले अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्ने भनेको छ। आठौं संशोधनद्वारा व्यवस्था गरिएको 52 खमा भूमिहीनहरूले आबाद कमोद गर्दै आएको स्थानमा वा नेपाल सरकारले उपयुक्त ठहराएको अन्य कुनै सरकारी जग्गामा उपलब्ध गराउने उल्लेख छ। तर उपदफा 4 गमा सार्वजनिक जग्गा, नदी, खोला वा नहर किनारको जग्गा, जोखिमयुक्त स्थानमा बसोबास गरिएको जग्गा, राष्ट्रिय निकुञ्ज वा संरक्षित क्षेत्रको जग्गा, हाल रुख बिरुवाले ढाकिएको वनको जग्गा र सडक सीमाभित्रका जग्गा दिन नमिल्ने भनिएको छ। एउटै कानूनभित्र बुँदा 1 मा निजहरूले आबाद कमोद गर्दै आएको ठाउँमा दिन मिल्ने भनिएको छ, तर बुँदा 4 मा गएर दिन नमिल्ने उल्लेख छ।